सो गाइज, के तपाईँहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई बिर्सिनु भएको छैन नि? मतलब मलाई चाहिँ यस्तो फिल हुँदैछ कि जो मान्छे KP Oli we love you भन्थ्यो नि, त्यो मान्छेले खोइ KP Oli we miss you भन्नु पर्यो अब के। यो बिर्सिने हाम्रो ह्याबिट धेरै छ, किनकि हामी दिनभर टिकटक चलाउँछौँ होइन, दुईवटा कन्टेन्ट हेरिसकेपछि त्योभन्दा पहिलाको कन्टेन्ट हामी बिर्सिन्छौँ के। त्यही भएर अहिले पनि मान्छेहरूको दिमाग त्यस्तै भएको, हामी दिन प्रतिदिन होइन शेरबहादुर देउवाहरूलाई बिर्सिँदै गइरहेछौँ कि। मैले भनेपछि आज धेरैलाई याद आएको होला शेरबहादुर देउवाको, यस्तै हो, मिस गर्नुपर्छ। अनि म चाहिँ केही कन्टेन्ट आज लेखेको छु। एउटा हिन्दीमा भनाइ छ है, जिसका खिरा उसका सलाद। What do it mean? यसको मतलब के हो कि जो प्रधानमन्त्री बन्छ होइन त्यसकै झोले हुन्छ क्या मिडियाहरू। मतलब योभन्दा पहिला पनि होइन, सबै होइन, कुनै कुनै योभन्दा पहिला जुन प्रधानमन्त्री थियो मिडियाहरू त्यसको सपोर्टमा प्रायः मतलब बोल्ने गर्नुहुन्थ्यो क्या, किनकि यति वर्षदेखि कुनै मिडियाले त्यस्तो खतरा आवाज त उठाएको थिएन। अहिले जो प्रधानमन्त्री भयो उसकै सपोर्टमा फेरि मिडियाहरू इन्फ्लुएन्सरहरू बोल्छ। अनि एउटा कुरा मलाई पहिलादेखि भन्नुपर्ने थियो, आज भनिदिइहालौँ भिडियो बनाएको छ भने। ल, दुनियाँको सबभन्दा कम आइक्यू भएको देश नेपाल। यो कुरा होइन हामी नेपाली अर्को नेपालीलाई भन्दाखेरि आफ्नो आइक्यू धेरै जस्तो फिल हुन्छ क्या मान्छेहरूलाई, किनकि यो कुरा थाहा हुने मान्छेहरूलाई प्रायः फिल हुन्छ कि ए दुनियाँको सबभन्दा धेरै कम आइक्यू भएको देश नेपाल हो भने मतलब नर्मल पिपलभन्दा मेरो आइक्यू अलिकति धेरै हो जस्तो लाग्छ क्या। मतलब सिरियसली जसले यो कुरा भन्छ त्यसलाई यस्तो लाग्छ क्या। मतलब म अहिले भन्दैछु मलाई पनि फिल हुन्छ ए नर्मल मान्छेभन्दा त अलिकति त 45 46 होला त मेरो जस्तो फिल हुन्छ। तर यो कुराहरू छोडौँ है। अब हेर्नु, केपी ओलीको हार्ने मेन रिजन होइन, मतलब अरू पनि नेताहरूको नेपालमा होइन, मलाई लाग्छ कि एकपल्ट जो इलेक्सन जित्छ त्यो मतलब छिटो हतपत हार्दैन क्या। अनि हार्ने मेन रिजन के हो त म अहिले भन्छु। सबभन्दा पहिला यदि सरकारले होइन बाइकको प्राइस सस्तो गरिदिएको भए होइन, केपी ओलीले suppose if you are watching this video, नमस्ते सुरुमा, यदि होइन बाइकको प्राइस सस्तो भएको भए अनि बाटो राम्रो भएको भए होइन कोही मान्छे अरू पार्टीलाई भोट दिँदैन थियो होला। किनकि बालेन होइन, बालेनलाई युवाहरूले होइन सपोर्ट गरेर सोसियल मिडिया रियलमा पनि भोट गरेर जिताएको हो नि त। अनि बुढापाकाहरूले पनि अलिअलि सपोर्ट गरेर, अनि यदि बाटो राम्रो भएको भए मसँग बाइक हुन्थ्यो, अहिले यस्तो फोकटिया कार हुँदैन थियो। अनि बाइक भएपछि म भोट दिन जाँदिनँ थिएँ, म पेट्रोल हालेर घुम्न जान्थेँ। अनि म भोटै नदिएपछि को जित्थ्यो होला त? किनकि सबैसँग बाइक भएको भए केटाहरू कहाँ भोट दिन जान्छ, घुमेर बस्छ, देशमा के भइरहेछ कसैलाई वास्ता हुँदैन कि। त्यही भएर अहिले हेर्नु पेट्रोलको प्राइस धेरै हुँदैछ अनि बाइकको प्राइस पनि महँगो छ। यस्तै कन्डिसन भयो भने होइन पछि 5 सालमा जति विकास गरे नि बालेन हार्छ के, किनकि मसँग बाइक हुँदैन, म बसमा चढेपछि भोट दिन्छु होला त बालेनलाई दिँदिनँ नि। त्यही भएर सबभन्दा पहिला बाइकको प्राइस घटाउने हो अनि बाटो राम्रो बनाउने हो कि केटाहरू टक्क घुमोस्, टिकटकमा भिडियो राखोस्, स्टोरी राखोस्, त्यो हो कि। अनि एउटा आइडिया है, यो फ्रीमा भन्दैछु तर खासमा म पैसा लिनुपर्ने थियो। आइडिया यस प्रकार छ कि हेर्नु, यदि 5 वर्षपछि यदि कसैलाई जित्नु छ भने नेपालमा एउटा एप बनाउनु पर्यो के, like TikTok or something, gaming app बनाउँदा पनि भयो, किनकि अहिले नेपालमा गेम पनि धेरै खेल्दैछ। जस्तै एउटा म एप बनाएँ, त्यसको नाम उमेश भगवान राखेँ। त्यो एपमा के हुन्छ, तपाईँ जति धेरै टाइम इन्भेस्ट गर्नुहुन्छ त्यो अनुसार पैसा हुन्छ मन्थली के। जस्तै तपाईँ दिनको एभरेजमा 10 घन्टा इन्भेस्ट गर्नुभयो भने 15,000को महिना तपाईँलाई हुन्छ त्यो एपमा होइन। अनि मतलब तपाईँ मात्रै भिडियो हेर्दा हेर्दा पनि भयो, रिल बनाउँदा पनि भयो, जेसुकै। अनि 5 वर्षपछि इलेक्सन हुन्छ नि, त्यसपछि हामी उठ्ने हो क्या इलेक्सन। अनि भन्नुपर्छ कि मलाई यदि भोट दिएन, यदि म हारेँ भने म यो एप बन्द गरिदिन्छु, प्ले स्टोरबाट हटाइदिन्छु। अब योबाट के फाइदा हुन्छ, किनकि मान्छे 5 वर्षदेखि रिल बनाएर बस्यो होइन, गेम खेलेर बस्यो 10-10 घन्टा, अनि 15,000को महिना आउँदाखेरि पुग्थ्यो मजाले। अब त्योसँग केही स्किल हुँदैन। यदि हामी त्यो एप रिलेट गरिदिउँ भने त्यो मान्छे गर्छ के? त्योसँग न त केही स्किल हुन्छ न त पैसा हुन्छ, किनकि 10-15 हजार यतिकै खर्च हुन्छ, मलाई थाहा छ। अनि केही हुँदैन भने फेरि जसले एप बनाएको हुन्छ त्यसलाई भोट जान्छ अनि त्यो मान्छे जित्छ। बिलियन डलर आइडिया है गाइस, बिलियन डलर आइडिया। अनि एउटा जित्ने अर्को तरिका है, यो चाहिँ धेरै ठाउँ लागु हुन्छ खासमा। हेर्नु, मेरो विचारमा के हो, मतलब मेरो अलिकति नराम्रो पनि विचार हुन्छ। मेरो विचारमा जो मान्छे मतलब अरूलाई हेल्प गर्छ नि त्यो मान्छे जित्छ नेपालमा। जस्तै कि इक्जाम्पल त नभनौँ, आफै बुझ्नु होइन। कोही मान्छे समाजसेवी छ भने मान्छेलाई लाग्छ यो समाजसेवी छ भने यसलाई पनि नेता बनाइदिउँ, तर यो गल्ती हो के। जो समाजसेवी छ त्यसलाई समाजलाई सेवा गर्न दिनु न, किनकि त्यो आफ्नो पैसाले गर्दैन कोही सेवा के। अब कोही कोही हुन्छ हरिश्चन्द्रको छोराछोरी, जस्तै म जस्तै 50,000को महिना कमाउँछु, म भिखारीलाई बाटोमा हेरेपछि म खुसी हुन्छु के कि योभन्दा त धनी छु। म 50,000को महिना कमाउँछु, मेरो साथी 20,000को महिना कमाउँदा नि म खुसी हुन्छु, योभन्दा त धेरै कमाउँछु। कोही मान्छे पैसा कमाएपछि डोनेट कसरी गर्न सक्छ के? जस्तै एउटा मान्छे कमायो होइन, त्यो गरिब मान्छेलाई लुगा फाटा दिन्छ, त्यो कसरी दिन सक्छ? मेहनतले कमाएपछि मान्छे दिँदैन के। त्यो पनि अब के हुन्छ, एउटा म मान्छे होइन समाजसेवी, मलाई एउटा गाउँको मान्छेलाई हेल्प गर्नु छ भने म के गर्छु, एउटा पोस्ट हाल्छु के, कृपया म मेरो क्युआरमा पैसा पठाइदिनु होला, म यो गरिब मान्छेलाई हेल्प गर्छु। एन्ड त्यो पैसाले हेल्प गरेर क्रेडिट आफू लिने हो के। त्यही भएर मलाई चाहिँ लाग्छ समाजसेवी भनेको होइन, खासमा समाजसेवी होइन के, त्यो पनि अलिअलि करप्सन गर्छ। अनि त्यही हो गाइस, अलि मिलाएर बुझ्नु। अनि के भन्छ अर्को, म चाहिँ कसैको विरुद्धमा होइन है, म चाहिँ भन्न चाहन्छु केपी ओलीलाई आफ्नो प्रमोसन गर्न आएन के। अहिले पनि केपी ओली चाहिँ होइन भ्लगिङ गर्दै बस्यो भने 5 वर्षपछि जित्नुहुन्छ क्या, किनकि 5 वर्षसम्म बाँच्नुभयो भने जित्नुहुन्छ होइन। किनकि समस्या यस्तो छ, अहिले हामी जसलाई हेर्छौँ सोसियल मिडियामा होइन, त्यो हाम्रो दिमागमा बस्छ के। जस्तै धेरै मान्छेहरू जित्यो होइन, कसको पार्टीबाट, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, तर त्यो मध्ये धेरैजना होइन भाइरल हुन्थ्यो, जस्तै टिकटकमा, युट्युबमा, फेसबुकमा काइन्ड अफ कुरा। अनि पुरानो नेताहरू होइन, यो म केपी ओलीमाथि फेरि आएँ। जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नमस्ते गरेँ सुरुमा, केपी ओलीको बुद्धि पनि टिकटक आइडी बनाउँछ, युट्युब आइडी बनाउनु न, युट्युबबाट कति पैसा कमाउँछ आइडिया नै छैन। यदि युट्युब आइडी बनाएको भए अनि सबै नेपालीलाई सब्सक्राइब गर्न भनेको भए 3 मिलियन सब्सक्राइबर हुन्छ, 30 मिलियन, 3 करोड। ल दुई चारजना हेटर भयो भने 5 मिलियन सब्सक्राइबर हुन्थ्यो केपी ओलीको, कति धेरै आम्दानी पनि आउँथ्यो। अहिले इलेक्सन हारे नि बाल हुन्थेन, घुम्थ्यो, भ्लगिङ गर्ने, कहिले सिङ्गापुर, कहिले जापान, कहिले कोरिया, कहिले जेलमा, सबै ठाउँको भ्लगिङ गर्ने हाल्ने। यस्तो हो कि मान्छेसँग टाइम हुँदाखेरि होइन इन्भेस्ट गर्ने। यदि जब केपी ओलीसँग टाइम थियो, केपी ओलीले युट्युब च्यानल बनाएर भिडियो हालेको भए कस्तो पैसा हुन्थ्यो कि। तर बुद्धि नेपाली मान्छेको टिकटक कहाँ प्रधानमन्त्री भएर लाइभ पनि बस्न मिलेन फेरि क्या, मेरो फलो गर्नु ड्याङ ड्याङ ट्याप ट्याप मिलेन के। I am not KP Oli hater, तर केपी ओलीको जुन झोले उता झोले अभियानै चलाउनु भएको थियो, त्यसको पार्टीको कार्यकर्ताहरू उनीहरू त अलिकति सजेसन दिनु नि कि सर तपाईँ युट्युब च्यानल खोल्नु पछि पैसा आउँछ भनेर। नै कसैले भनेन, सबैले टिकटक खोल्नु हामी फलो गर्छौँ। बुद्धि के बुद्धि मान्छेको। एउटा इङ्ग्लिसमा भनेको छ, एउटा महाकविले भन्नुभएको छ, कुन देशको थाहा भएन, if you want to success keep attach from pussy. मतलब तपाईँलाई धनी बन्नु छ भने, सक्सेस हुनु छ भने बिरालो पाल्नुहोस् के। तर मान्छेहरू के पालिरहेछ, कुकुर पालिरहेछ, गलत ठाउँ पालिरहेछ कि म जित्छु भनेर। अब म धेरै बोलेपछि अलि विवाद पनि हुन्छ, किनकि भिडियो त कोही हेर्दैन, बाले भएन। अनि म के भन्न चाहन्छु अहिले, अब जुन जस्तै अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा भन्छु एकछिन। खासमा रवि लामिछानेमाथि एउटा केस त जानुपर्छ कि पार्टीको नाममा किन बिचमा स्वतन्त्र हालिरहेछ कि। मेरो मामु still confuse, is still confuse कि म स्वतन्त्रलाई भोट दिएको मिन। मेरो मामु अहिले पनि कन्फ्युजनमा छ कि स्वतन्त्र पार्टी हैन, मतलब राष्ट्रिय स्वतन्त्र पार्टी अनि स्वतन्त्र भनेको सेम कुरा हो, इक्वल टु, कसरी इक्वल टुको साइन दिने यसरी बराबर, तर होइन नि। अब म एक्सप्लेन गर्न चाहन्छु तर म एक्सप्लेन गरिरहेको छैन, किनकि I am not a good teacher to explain my mother. अनि अब नेपाली मान्छेको होइन आइक्यू लो नै हो, अनि मान्छेहरूलाई के फिल भएछ कि बालेनलाई भोट दिएपछि देशको आइक्यू नै बढ्छ क्या। भोट दिएर आइक्यू बढ्दैन क्या गाइज। मतलब मलाई लाग्छ कि खोइ बालेनहरूले होइन कसरी आफ्नो प्रमोसन गरेको छ कि रियलमा हाम्रो देशको आइक्यू लो हो। यदि हामी बालेनलाई भोट दियौँ भने हाम्रो देशको आइक्यू हाई हुन्छ। मेरो हजुरआमा 2 class fail, she is feeling, मतलब उसलाई लाग्दै हजुरआमा लाग्दैछ कि मभन्दा मतलब एजुकेटेड मेरो हजुरआमा हुनुहुन्छ, किनकि मेरो हजुरआमाले बालेनलाई भोट दियो अरे। तर मेरो हजुरआमालाई थाहै छैन कि सिराहाबाट बालेन उठ्नुभएको होइन भनेर क्या, मतलब घन्टीमा हाल्नुभयो भोट, अनि and she is feeling like she is proud of herself and her IQ is now increasing. And म कसैलाई भोट दिइनँ, अनि मेरो हजुरआमालाई लाग्छ कि म बालेनलाई भोट दिएपछि मेरो दिमाग नै बढ्यो। म जो अरू पार्टीलाई भोट दिएको छ त्यसलाई बाटामा भन्छ कि तिम्रो बुद्धि छैन त्यही भएर तिमी उसलाई भोट दिएको होइन कि। भोटिङ सिस्टम नै गल्ती हो कि। मतलब मेरो हजुरआमाको भोटको काउन्ट 1 है, एउटा मान्छे भोट दियो एक काउन्ट भयो, मेरो पनि भोटको भ्यालु 1, त्यही भएर म भोट नदिएको हो। किनकि मलाई लाग्छ कि म आफ्नो हजुरआमाभन्दा अलिकति पढेको छु, 5 10 20 क्लास 10 12 क्लास धेरै, अनि अलिकति भ्यालु धेरै हुनुपर्छ। 1.01 भएको भए पनि म भोट दिन्थेँ कि, तर मेरो हजुरआमाको भोटको भ्यालु मेरो भोटको भ्यालु सेम छ। अनि मेरो हजुरआमालाई फिल हुँदैछ कि उसले कुन धेरै ठुलो काम गर्यो। Last but not a least guys, हामीलाई किन फिल हुँदैछ कि यसले हाम्रो देश विकास हुँदैछ? मतलब हामीलाई फिल हुँदैछ होइन हाम्रो देश विकास हुँदैछ, तर के विकास भइरहेछ हामीलाई थाहा छैन के, किनकि यो सोसल मिडियाको कारणले हो। हामी जति बेला नै सोसल मिडिया हेर्छौँ अनि एउटा एउटा बालेनको न्युज आउँछ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ गर्न नसकेर केपी ओली हारे। झन् ब्यान गराएपछि त सक्यो नि, अहिलेको जेनेरेसनमा ब्यान गराएर हुन्छ। अहिले मान्छेको झन् क्रिएटिभिटी मरिरहेको छ, अनि अहिले नै ब्यान। झन् म भन्दैछु नि एउटा एप बनाउँछु म, यदि पैसा भयो भने पछि त्यो एप चलाउने मान्छेलाई स्यालेरी दिने हो। 5 वर्षपछि इलेक्सनमा उठ्छु, जसले मलाई भोट दिएन एप ब्यान गरिदिने, यदि म हारेँ भने एप ब्यान गरिदिने हो। त्यसपछि खुली त गयो लाइफ, सक्यो। 5 वर्षमा न स्किल हुन्छ न नलेज हुन्छ, केही हुँदैन, फेरि विदेश। धेरै त नभनौँ है, पिस आउट। ए मसँग कार्ड छ है गाइज।